सम्पूर्णमा नमस्कार छ। म रामचन्द्र राई च्यानलबाट अहिले म शमशेर पार्कको यो मौनता क्षेत्रमा आइसकेको छु। यहाँ हाम्रो श्रमदाता दिदी बहिनीहरू दाजुहरू आएर काम सुरु भइसकेको छ। र केही दिदी बहिनीहरू चाहिँ आजको खाजाको लागि तयारी गर्दै आउनुहुँदैछ। र तल ल आउनुहुँदैछ। ल बेल्चा आयो तलबाट पनि। ल अब काम धमाधम हुन्छ। ल यसरी हाम्रो काम सुरु भइसकेको छ है। यो मौनता क्षेत्रको सिँढी निर्माणको पहिलो चरणको काम लगभग यो पहिलो चरणको चाहिँ हाम्रो 20% काम सम्पन्न भइसकेको छ। अब सोलिङको काम लगभग आज र भोलिमा हामी सक्ने लक्ष्य लिएको छौँ। आज मिस्त्रीहरूलाई यहाँबाट चाहिँ छुट्टी दिएको छौँ। ल दिदीबहिनीहरू आउँदै हुन्छ। रबिन श्रमदाताहरू आउनुहुन्छ। यसरी आउँदा पनि यसरी ब्लकहरू लिएर तलबाट यसरी एक एकवटा हुन्छ, एक एकवटामा ल्याउँदा भइहाल्यो नि त। आधी घन्टा होइन, अब आइगयो। जम्मा 88 मिटर मात्रै हो, 100 मिटर पनि छैन। ल अब श्रमदाताहरू पाखैभरि नमस्ते नमस्ते दिदी नमस्ते। श्रमदाताहरू पाखैभरि अब सुरु भइसकेको छ हाम्रो काम हो है। म चाहिँ यहाँ कामको बाँडफाँडहरू गरिदिँदैछु। यो श्रमदाताहरूले एक एकवटा ब्लकहरू आउँछ, त्यो डिल डिलमा राखिदिनुहोस् न। ल टङ्गडीबाट पनि ल्याउनुहोस् यसरी। र यहाँनिर चाहिँ यो पानी चाहिँ यसरी लाउनुपर्छ। यो खाल्डाहरू जहिले पनि खाल्डाहरू यदि तपाईँहरू पुर्नुहुन्छ भने चाहिँ एकैचोटि नपुर्नु होला। यसरी सबैजनालाई लु नमस्कार है दिदी, नमस्कार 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 नमस्कार। यसरी पानी लाउँदै गऱ्यो भने चाहिँ कम्प्याक्ट हुन्छ यहाँ। ल यो पानीको महत्त्वपूर्ण रोल हुन्छ। यो जमिनलाई एकदम कम्प्याक्ट बनाउने चाहिँ पानी पनि हो। पानीले यो मसिना कणहरू चाहिँ मुनिसम्म पुर्याइन्छ, लिक्विड हुन्छ, लिक्विडहरू चाहिँ तल जान्छ। यो एकैचोटि पुरेर माथिबाट मात्रै थिच्न खोज्यो भने चाहिँ तल खाली हुन्छ, त्यो एउटा पछि नि सिङ्क होल बन्नु सक्छ पछि पछि। यति गरेपछि मजाले खाँदैछ। यो वेट पनि हुन्छ, लिक्विड पनि हुन्छ। ल डोकोबाट पनि त्यसरी आउँदैछ है हाम्रो चाहिँ। ल आज व्यापक काम भइरहेछ। ल हेर्दा हेर्दै लु फेरि ल यताबाट तलसम्म आज सोलिङ सक्ने निर्णय गरेछ। ल आज ल यसरी अब यसलाई चाहिँ कालो माटोलाई यता लगाएर फेरि अघि यता कालो माटो थियो, अब कालो माटोलाई उता लगाउँदैछु, किनभने यो माटो गिटी सबै मिलाउनु पर्ने हुन्छ यहाँ दाजुले। यसरी ल वल्लो छेउतिर कालो माटो लगाएर ए त्यो भारी लाउने छ नि, त्यो ऊ बनाएको छ नि, हो त्यहाँ राखो कि एउटाले अड्काइदियो, अनि लास्टकोले चाहिँ थोरै बोकेर ल्याउनु नि। ल, देश बनाउने हातहरू भनेको चाहिँ यही हो है। अरूले कसरी के गर्छ कुनि, तर देश बनाउने हातहरू चाहिँ देख्न सकिन्छ यहाँ। हरेक दिन एउटै घरको 3 जनासम्म आउनु भएको छ यहाँ श्रमदानमा।
फेरि यता सोलिङ गर्ने ठाउँ बनाएर राख्नु।
ल, यसरी ब्लकहरू चाहिँ घोप्टाउँदा हुन्छ, के हुँदैन। ल, दोस्रो तेस्रो, तर त्यो ब्लकमाथि ब्लक चाहिँ नहाल्नुहोस् कि, खाली ठाउँ छ नि माटोमा, माटोमा हाल्नुहोस् न। ल, यसरी काम हुँदैछ है। ल,
अब चाहिँ ढुङ्गाहरू ल्याइहाल्छ होला।
अब चाहिँ दाजु ढुङ्गाहरू नि तपाईँहरू यसो साइडको
अब चाहिँ ढुङ्गा ल्याइहाल्छ होला।
ढुङ्गा पनि बोकाउन। अब यहाँ लगभग क्लियर भयो। यहाँ मिस्त्री पनि फेरि हामी आफै पो त आज।
यो इँटाहरू यता मिलाइदिउँ होला है।
हजुर दाजु, लाइन लगाएर धेरै अट्छ नि त्यसो गर्दाखेरि। ल, श्रमदानको नतिजा है यो चाहिँ। श्रमदानले के हुन्छ के हुन्छ भन्छन् अझैसम्म, वर्षौँ भइसक्यो श्रमदानले यस्तो हुन्छ भनेर प्रमाणित गरेको, अझै बुझ्दैनन् जनताहरू। ल, यसरी ढोकाबाट कति सबैभन्दा गाह्रो चाहिँ यहाँ पनि छ अहिले श्रमदानमा। ज्येष्ठ नागरिक पार्कभन्दा दिदीबहिनीहरूलाई यहाँ अलिकति गाह्रो, किनभने तलबाट ज्येष्ठ नागरिक पार्कमा चाहिँ ढुवानी गर्नु पर्दैन, एकैचोटि ट्र्याक्टरले तलै पुर्याइछ ठाउँमै। यहाँ चाहिँ सबै बोकेर ल्याउनुपर्छ, यहाँ 88 मिटर माथिसम्म बोकेर ल्याउनु पर्ने हुनाले यहाँ चाहिँ अलिकति गाह्रो छ। यसरी श्रमदानको माध्यमबाट हामीले नेपालैभरि एउटा म्यासेज दिन खोजिरहेको र त्यो म्यासेज लगभग लगभग क्यारी हुँदैछ अहिले ठाउँ ठाउँमा, ठाउँ ठाउँमा श्रमदानहरू भइरहेछ। अझ धरानभन्दा राम्रो पनि कति ठाउँमा भइरहेको भन्ने सुनिन्छ, तर अब धरान चाहिँ व्यापक नै हुन्छ यहाँ चाहिँ, अरू ठाउँमा चाहिँ कुनै सम्म गएको छैन। ल, विशेष गरी ठुल्दाहरूको यहाँनिर फ्यामिलीबाट भाइहरूले, अरू भाइहरूले चाहिँ यसरी पैसा पठाउने, यहाँ दाजुहरू यहाँ श्रमदान गर्ने, बहिनीहरू, अझ अर्को बहिनी पनि हुनुहुन्छ, उहाँ चाहिँ यहाँ अलिक आउनु अप्ठ्यारो छ र
यहाँ
यसरी राजेश दाइले चाहिँ मिस्त्रीको काम पनि गर्नुहुँदैछ।
अहिले जमानामा त ह्यामर त अब त्यही उयो होला नि, गैँतीले नै। अब ढुङ्गाको लागि चाहिँ बाटो कताबाट आउँछ?
हजुर, तलैबाट ठाउँ ठाउँमा थुपार्ने त चाहिँ नि।
उता त्यहाँ भन्नुपर्छ होला।
लु डोको टेलहरू सबै रेस है। लु बस्नुहोस् बस्नुहोस्, पानी यहाँ दिदीले ट्याङ ल्याउनु भएको रहेछ, लिक्विड एकदम खाने पानी, गर्मी छ। लु हाम्रो चाहिँ श्रमदाताहरू आफै श्रमदान पनि गर्ने हो, आफै खानेकुरो पनि ल्याउने हो, आफ्नो केयर आफै गर्ने हो होइन। यो हो तरिका चाहिँ अब अन्य ठाउँमा कसरी गर्नु भइरहेछ, तर यहाँ चाहिँ यसरी श्रमदान हुन्छ यो तरिकाले। यो चाहिँ एक किसिमले खेले जस्तो गर्दै पूर्वाधार निर्माण गर्ने हो, साना साना पूर्वाधार निर्माण गर्ने हो। जस्तो यस्ता सिँढीहरू, कुलो होइन, पैने, साना साना पार्कहरू, सरसफाइ होइन। अब ठुलो त हामी गर्न सकिँदैन, र पनि अब यो काम भनेको चाहिँ यो प्राविधिक काम पनि हो। यो सोलिङहरू गर्ने, गारा लाउने। अब गारा पनि बिस्तारो बिस्तारो यहाँ भित्री गाराहरू चाहिँ लाउनु पर्नेछ यहाँ। ल आहा, लु गजब भइगयो त, यो यत्तिको आयो भने भइगयो नि। ल यो पनि प्राविधिक कामै हो खासमा। अब यसरी
बाक्लो छ।
ल साह्रो सानो खित्रा चाहिँ नल्याउनुहोस्। ए यो मसिनो मसिनो हाल्नुहोस्। अब यहाँ चाहिँ खासमा फेरि मिस्किटी छ नि, यो मिस्किटी हामीले राखेको छौँ नि, यो मिस्किटी फेरि ल्याउँदै लाउने हो यहाँ। अनि पानी हालेर धुर्मुस लाउने यसलाई, त्यो तरिका चाहिँ। हजुर यो चाहिँ होस् बार चाहिँ सेफ्टी। होइन ल लगभग माथिल्लो सेक्सन अब सक्नै लाग्यो है, यहाँ सक्नै लाग्यो, सक्नै लाग्यो। काम एकदम टुट्टु हुन्छ है हाम्रो चाहिँ।
सोलिङ भएको दिनमा त हेमर ल्याउनु पऱ्यो, ढुङ्गा गिटी कुट्ने हेमर।
ल यहाँ मेहनत हेर्नुहोस् त, साह्रो खित्रा खित्रा पनि होइन, ठुल्ठुलो ढुङ्गा पनि लाउने। अनि खित्रा, हजुर हजुर हजुर, ठुल्ठुलो ढुङ्गाले चेक दिने, खित्रा लाउने, यसरी गर्नुपर्छ। ल त्यो पहिला त्यहाँ दायाँ र बायाँ हेर्नुहोस् कि कति माग्छ त्यसले। अनि हो त्यो यसरी फ्ल्याट राम्रो हो। हो त्यो पोजिसनमा राख्नुहोस्। साह्रो अलिक अग्लो भयो, अझै डाउन गर्नुहोस्। यतापट्टि राख्नुहोस् त यसको स्केल यतापट्टि, त्योभन्दा रड उतो यता रड छ, रडले गर्नुहोस् त, रड सिधा छ। त्यो माटो अझै कोटे पठाउनुहोस् त, त्यो मुनिको छ नि सुरुको, हातले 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 अनि ए होइन, त्यो त ऊ हो, सोलिङै हो। त्यो त सोलिङै हो। ल हो त्यहाँबाट हेर्नुहोस् न, त्यही स्केल, त्यही स्केलबाट हेर्नुहोस्। लु अलिक उच्च भयो होइन यो। अझै अलिकति खाल्टो खन्नुहोस् थोरै। ल यसरी सबै सिक्ने हो, सिकेर गर्ने हो। यहाँ यसरी ढुङ्गा हिजो झारेको ढुङ्गा यसरी यहाँ झार्दैछौँ है। ढुङ्गा ल्याउँदा चाहिँ अलिक सानो पनि होइन, सानोहरू चाहिँ खित्रा चाहिँ त्यहीँ छोडिदिनु। हजुर ल यहाँ डोकोबाट यसरी ल एकदम मौसम सफा पनि थियो कि आज बिहान निकै गाह्रो होला जस्तो लागेको थियो, तर मौसमले साह्रै साथ दिएको छ हामीलाई यहाँ काम गर्दाखेरि, पानी पनि धेरै परेको छैन। ल फेरि दर्के पानी पर्ला जस्तो भयो। अब अस्ति यो गिटीहरू हामीले माथि दुःख गरेर यसरी राखेको थियौँ होइन। किन राखेको भन्दाखेरि अब यो फेरि यसलाई सोलिङ गर्नको लागि यसरी गर्नलाई। र यहाँ ठुल्दाले माथिबाट हाल्दै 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 ल्याउनु हुँदैछ। ल यहाँ अब यो दर्के पानीलाई नि प्रयोग गर्न खोजिरहेको छौँ आज हामीले। यसलाई अब यो सोलिङ गरेर यो मिसगिटी हालेपछि चाहिँ पानी चाहिन्छ, पानीको रोल हुन्छ फेरि यसमा। अनि पानी आकाशीय पानीले यसलाई चाहिँ मजाले गर्नको लागि पानी आइसकेको छ। र मैले अघि पटक पटक भनेको छु, हामी चाहिँ यहाँको मटेरियललाई म्याक्सिमम् युज गर्ने हाम्रो योजना हो। जति सक्दो धेरै चाहिँ यहीँ प्रयोग गर्ने हो, यहीँकै मटेरियललाई बाहिरबाट कम्ती ल्याउने भन्ने थियो होइन। त्यही अनुसार नै यसरी हामीले चाहिँ यो मिसगिटी फेरि ल्याउनु पर्थ्यो, किनकि यो मिसगिटी एकदम फ्रेस छ, एकदम मुनिबाट निस्केको हुनाले अब यसलाई पानी हाल्नु बित्तिकै यो एकदम राम्रो हुन्छ।
अझै चाहिने रहेछ हौ।
यसरी यसलाई प्रयोग गऱ्यौँ। अब यसले भन्दा नि झन् झन् यहाँ 2 ट्र्याक्टर जति मिक्स गिटी हामीले डिपोजिट गरेका छौँ। त्यसले गर्दाखेरि ल पानी आयो है, पानी आयो, पानी आयो, पानी। ल पानी रोकेर फेरि ए बिस्तारो गर्नुहोस् है, खुट्टाहरू जोगाउनुहोस् एकदम। फेरि काम सुरु भयो है। ल यहाँ पानीले निकै हामीलाई एकछिन भिजाए पनि फेरि पानी ब्रेकबाट अब यसरी सुरु हुँदैछ। ल हाम्रो काम यहाँ दाइहरूले भाइहरूले चाहिँ सोलिङको काम गरिराख्नु भएको छ। यसरी यस्तो नर्मल कामहरू चाहिँ अब हामी श्रमदानबाटै गऱ्यौँ भने बाँकी टेक्निकल कामहरू चाहिँ मिस्त्री लगाउँदाखेरि अलिकति कस्ट कटिङ हुन्छ भन्ने हो। त्यही अनुसार नै हामीले यहीँ झाँतिर हो। ल यसरी डोकोबाट हजुर साह्रो खित्राहरू भन्दा ठुलो सानो ठुलो सानो गर्दै मिलाउनुहोस् न। यसरी डोकाबाट सबै यहीँ राखिदिनु दिदी। सबै ढुवानीमा हाम्रो सबैभन्दा बढी टाइम चाहिँ ढुवानीमै यहाँ लाग्ने भएको छ। यो कामहरू त बिस्तारै गर्न सकिन्छ, तर ढुवानी गरेन भने चाहिँ पछि काम स्पिडमा जान सक्दैन। त्यही भएर ढुवानीलाई अहिले बढी हामीले टाइम दिइरहेको छौँ है। ल यहाँ दिदीहरूलाई चाहिँ कोदो उखाल्नु लागेको छु मैले यहाँ। यो राम्रो बनाउनुलाई धेरै मेहनत गर्नुपर्छ। यो नचाहिने झारहरू चाहिँ यसरी निकाल्यो भने मात्रै राम्रो देखिन्छ। त्यो यहाँ दिदीहरूलाई चाहिँ यहाँ ठ्याक्कै यहाँ कोदोको बिउ उखाले जस्तो उखाल्नु लागेको छु। यसरी यहाँ सबैलाई काम बाँडफाँड भएको छ, किनभने यो अब यो यस्तो नराम्रो देखेछ है, यो केलाको ठाउँमा कस्तो राम्रो छ। अनि राम्रो बनाउनुलाई चाहिँ धेरै मेहनत चाहिन्छ, थोरै मेहनतले चाहिँ गार्डनिङ हुँदैन है। एकछिन आएर यसो होइन झाडु लगाएर मात्रै हुँदैन, धेरै कुरो छ यहाँभित्र। ल अब अघि मिस्किटी अस्ति हामीले उठाएर मिस्किटी राख्यौँ। अब त्यो मिस्किटीलाई यसरी यहाँ लाउँदैछौँ, लगाएर पानीले यहाँनिर कम्प्याक्ट गर्दैछौँ। अब यसमा धुर्मुस पनि हामी लाउँछौँ ठाउँ ठाउँमा होइन। त्योभन्दा ठुलो ढुङ्गाले ऊ अहिले राजेश दाई हुनुहुन्छ नि, ठुलो ढुङ्गा यहाँनिर अब धुर्मुस लिएर पानी लाउँदै धुर्मुस लगाएर यसलाई कम्प्याक्ट बनाउनु पर्नेछ। ल एकैछिनमा यी अब यो मिस्त्रीलाई अब कति दिन लाग्थ्यो, हाम्रो मिस्त्रीहरूले एकैछिनमा यहाँ लगभग लगभग सक्न लाग्नुभयो। साह्रो खित्राहरू हुँदैछ, बिचमा अलिक ठुल्ठुलो पनि दिनु होला। ल पर्फेक्ट आएछ। यहाँ अलिअलि सानो भयो कि अलिक ठुल्ठुलो मुनिको त रो निकालेर अलिक ठुलो लगाइदिनुहोस्। ल एकैछिनमा हेर्नुहोस् त। ल ओहो, यस्तो उकालोमा यसरी बोक्नुपर्छ ढुङ्गा, यति गाह्रो छ नि, यति सजिलो छैन माथि पुऱ्याउनुलाई, उकालो ठाउँ छ बढी चाहिँ। ल अब रेस्ट गर्ने, यो लगेर एकछिन रेस्ट गर्ने, पानी खाने अनि फेरि लाने। यो हाम्रो ठेक्का होइन, ठेक्का भए पो डाङडुङ सकेर पैसा बाँडिहाल्नु भन्नु होइन, एकदम आस्ते यसै गर्ने हाम्रो काम। भोलिलाई राख्ने हो नि। ल म चाहिँ पानी लिनु गएँ अब। ल पानी पर्यो है, लु अब रेस्ट गरौँ, रेस्ट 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 रेस्ट। ल आज चाहिँ पानीले अलिक साथ दिएन है हामीलाई, एकैछिनमा पानी पर्ने। लु भारी नलाउनेहरू यतै बस्नु, पानी पर्यो। त्यसो थाकेर लोद भइयो आज, काम निकै भयो अत्याधिक। फेरि भोलि पनि काम गर्दैछौँ र मौनता क्षेत्रलाई चाँडोभन्दा चाँडो यो सकेर यहाँबाट विश्राम लिने योजना छ। त्यसै लागि हरेक दिन यहाँ नसकिन्छ एक किसिमको आफैले तनावहरू होइन, धेरै कुरोहरू व्यवस्थापन गर्नुपर्ने, एउटाले के भन्छ एउटाले के भन्छ, निकै गाह्रो चिज हो यो। तथापि काम म चाहिँ फेरि काम सुरु गर्दिनँ, गरेपछि त जोसुकैले जे भनोस् त्योसँग बालै भएन, बालै फरर, तर आफ्नो काम चाहिँ म छोड्दिनँ, काम सम्पदा गर्ने छु। ल यहाँनिर यहाँ दिदीबहिनीहरूलाई काम लागेको थिएँ, के गरेछन् र आज त्यो हेरौँ। ल कति सफा बनाउनु भएको छ आज दिदीबहिनीहरूले। यो हो नि त मेहनत त, यसरी हो राम्रो हुने, राम्रो देखिने चाहिँ। म पनि गरि नै राख्छु प्रायः, केलाइराख्छु, तर यी मैले एकजनाले गर्नु र अहिले समूहले गर्नुमा यति फरक छ। यस्तो मजाको भयो, यस्तो फरक पर्छ समूहले गर्नुमा। I can do one thing myself, we can do many thing by our self. Okay, यसो छ। हजुर दिदीबहिनीहरूलाई खाल खालको यहाँ टास्क दिएको थिएँ, पुरा गरिसक्नु भयो। ल जहाँ चाहिँ झाडु लगाइएन छ, झाडु नलगाएपछि झरी नै हाल्छ पातहरू त। त्यसो दर्शक महानुभावहरू, कहाँबाट हेरिरहनु छ कृपया लाइक कमेन्ट र सेयर गरिदिनु होला, साथै सब्सक्राइब पनि गरिदिनुहोस् भन्दै बिदा हुन चाहन्छु। फेरि अर्को अपडेटमा भेट्ने बाचा गर्दै आजलाई यति नै, बाई बाई, फेरि भेटौँला।